नमस्ते साथीहरू, सधैँ जस्तै गरी आज पनि हामी यस करेन्ट जीके आइक्यू नेपाल युट्युब च्यानलमा केही ब्याङ्किङ प्रश्न उत्तरहरू लिएर आएका छौँ। प्रश्न नम्बर 1 मा छ, नेपाल राष्ट्र बैंकको सञ्चालक समितिमा कतिजना सदस्यहरू रहने व्यवस्था छ? अप्सनहरू रहेका छन् 3 जना, 7 जना, 5 जना र 4 जना। यसको सही उत्तर रहेको छ 7 जना। त्यस्तै गरी प्रश्न नम्बर 2 मा छ, नेपाल राष्ट्र बैंकको व्यवस्थापन समितिमा कतिजना सदस्य रहने व्यवस्था छ? अप्सनहरू रहेका छन् 7 जना, 8 जना, 2 जना र 4 जना। यसको सही उत्तर छ 4 जना। त्यस्तै गरी प्रश्न नम्बर 3 मा छ, नेपाल राष्ट्र बैंकको लेखा समितिमा कतिजना सदस्यहरू रहने व्यवस्था छ? अप्सनहरू रहेका छन् 3 जना, 2 जना, 5 जना र 7 जना। यसको सही उत्तर रहेको छ 3 जना। एक फेरि फेरि स्मरण गर्नुहोस्, नेपाल राष्ट्र बैंकको सञ्चालक समितिमा 7 जना सदस्य रहने व्यवस्था छ, व्यवस्थापन समितिमा 4 जना सदस्य रहने व्यवस्था छ र लेखा समितिमा 3 जना सदस्य रहने व्यवस्था रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 4 मा छ, नेपाल राष्ट्र बैंक ऐन 2058 को कति दफामा मौद्रिक नीति सम्बन्धी व्यवस्था गरिएको छ? अप्सनहरू रहेका छन् दफा 43, दफा 44, दफा 45 र दफा 46। यसको सही उत्तर छ दफा 44 मा मौद्रिक नीति सम्बन्धी व्यवस्था गरिएको छ। त्यस्तै गरी प्रश्न नम्बर 5 मा छ, नेपाल राष्ट्र बैंकले कहिलेदेखि मौद्रिक नीति जारी गर्न सुरु गरेको थियो? अप्सनहरू रहेका छन् आर्थिक वर्ष 2080-81 मा, आर्थिक वर्ष 2059-60 मा, आर्थिक वर्ष 2008-9 मा र आर्थिक वर्ष 2038-39 मा। यसको सही उत्तर रहेको छ आर्थिक वर्ष 2059-60 मा नेपाल राष्ट्र बैंकले मौद्रिक नीति जारी गर्न सुरु गरेको थियो। त्यस्तै गरी प्रश्न नम्बर 6 मा छ, नेपाल राष्ट्र बैंकलाई पुँजी कसले उपलब्ध गराउँछ? अप्सनहरू रहेका छन् नेपाल राष्ट्र बैंकले, वाणिज्य बैंकले, नेपाल सरकारले र अर्थ मन्त्रालयले। यसको सही उत्तर रहेको छ नेपाल सरकारले नेपाल राष्ट्र बैंकलाई पुँजी उपलब्ध गराउने गर्दछ। त्यस्तै गरी प्रश्न नम्बर 7 मा छ, नेपाल राष्ट्र बैंकले सञ्चालन गर्ने खाता सम्बन्धी व्यवस्था कति दफामा राखिएको छ? अप्सनहरू रहेका छन् दफा 12, दफा 13, दफा 14 र दफा 15। यसको सही उत्तर रहेको छ दफा 13। त्यस्तै गरी अर्को प्रश्न छ, नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार सञ्चालक समितिको गठन सम्बन्धी व्यवस्था कति दफामा राखिएको छ? अप्सनहरू रहेका छन् दफा 13, दफा 14, दफा 15 र दफा 16। यसको सही उत्तर रहेको छ दफा 14। त्यस्तै गरी प्रश्न नम्बर 9 मा छ, नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार सञ्चालक समितिको काम, कर्तव्य र अधिकार कति दफामा राखिएको छ? अप्सनहरू रहेका छन् दफा 29, दफा 30, दफा 31 र दफा 32। यसको सही उत्तर रहेको छ दफा 29। त्यस्तै गरी प्रश्न नम्बर 10 मा छ, नेपाल राष्ट्र बैंकको गभर्नर, डेपुटी गभर्नर र सञ्चालकहरूको योग्यता सम्बन्धी व्यवस्था कति दफामा गरिएको छ? अप्सनहरू रहेका छन् दफा 19, दफा 20, दफा 21 र दफा 22। यसको सही उत्तर रहेको छ दफा 20। दफा 20 अनुसार गभर्नर, डेपुटी गभर्नर र सञ्चालक पदमा नियुक्ति हुनका लागि तल दिए बमोजिमको योग्यता पुगेको व्यक्ति हुनुपर्नेछ। नेपालको नागरिक भएको हुनुपर्ने, उच्च नैतिक चरित्र भएको हुनुपर्ने, आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय, वाणिज्य, व्यवस्थापन, जनप्रशासन, तथ्याङ्कशास्त्र, गणित वा कानुन विषयमा कम्तीमा स्नातकोत्तर उपाधि हासिल गरी आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय वा वाणिज्य कानुनको क्षेत्रमा कार्य अनुभव हासिल गरेको व्यक्तिलाई नेपाल राष्ट्र बैंकको गभर्नर, डेपुटी गभर्नर र सञ्चालक पदमा नियुक्त गरिनेछ भनी व्यवस्था गरिएको छ। त्यस्तै गरी प्रश्न नम्बर 11 मा छ, नेपाल राष्ट्र बैंकको गभर्नर, डेपुटी गभर्नर र सञ्चालकहरूको अयोग्यता सम्बन्धी व्यवस्था कति दफामा उल्लेख गरिएको छ? अप्सनहरू रहेका छन् दफा 21, दफा 22, दफा 23 र दफा 24। यसको सही उत्तर रहेको छ दफा 21। दफा 21 अनुसार कुनै पनि व्यक्ति गभर्नर, डेपुटी गभर्नर तथा सञ्चालक पदमा नियुक्ति हुन योग्य हुने छैन भनी तल प्रस्तुत गरिएको छ। राजनैतिक दलको सदस्य वा पदाधिकारी, वाणिज्य बैंक तथा वित्तीय संस्थासँग कुनै कारोबारमा कालो सूचीमा परेको व्यक्ति, वाणिज्य बैंक तथा वित्तीय संस्थाको बहालवाला पदाधिकारी, वाणिज्य बैंक तथा वित्तीय संस्थामा 5% वा सोभन्दा बढी सेयर वा मतदानको अधिकार भएको व्यक्ति, ऋण तिर्न नसकी साहुको दामाशाहीमा परेको व्यक्ति, बहुलाएको व्यक्ति र नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट सजाय पाएको व्यक्ति अयोग्य हुनेछ भनी दफा 21 मा उल्लेख गरिएको छ। त्यस्तै गरी प्रश्न नम्बर 12 मा छ, लेखा परीक्षण समितिको गठन कति दफामा उल्लेख गरिएको छ? अप्सनहरू रहेका छन् दफा 33, दफा 34, दफा 35 र दफा 36। यसको सही उत्तर रहेको छ दफा 34। त्यस्तै गरी प्रश्न नम्बर 13 मा छ, नेपाल राष्ट्र बैंकको पुँजी कति रहने व्यवस्था छ? अप्सनहरू रहेका छन् 2 अर्ब, 5 अर्ब, 8 अर्ब र 20 अर्ब। यसको सही उत्तर रहेको छ 5 अर्ब। त्यस्तै गरी प्रश्न नम्बर 14 मा छ, वाणिज्य बैंकहरूको पुँजी कति रहने व्यवस्था छ? अप्सनहरू रहेका छन् 8 अर्ब, 7 अर्ब, 10 अर्ब र 5 अर्ब। यसको सही उत्तर रहेको छ 8 अर्ब। त्यस्तै गरी प्रश्न नम्बर 15 मा छ, पूर्वाधार विकास बैंकहरूको पुँजी कति रहने व्यवस्था छ? अप्सनहरू रहेका छन् 5 अर्ब, 20 अर्ब, 2 अर्ब र 8 अर्ब। यसको सही उत्तर रहेको छ 20 अर्ब। त्यस्तै गरी प्रश्न नम्बर 16 मा छ, नेपाल राष्ट्र बैंकले कसको खाता सञ्चालन खोल्न पाउँछ? अप्सनहरू रहेका छन् नेपाल सरकारको, बैंक तथा वित्तीय संस्थाको, सार्वजनिक संस्थाको, माथिको सबै। यसको सही उत्तर रहेको छ माथिको सबै। त्यस्तै गरी प्रश्न नम्बर 17 मा छ, नेपाल राष्ट्र बैंकले कसको खाता सञ्चालन गर्न पाउँदैन? अप्सनहरू रहेको छ कुनै व्यक्तिको, कुनै उद्योगको, राजनैतिक संस्थाको वा माथिको सबै। यसको सही उत्तर रहेको छ माथिको सबै। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपाल सरकार र नेपाल राष्ट्र बैंकले सम्बन्ध राख्दा कुन मन्त्रालय अन्तर्गत सम्बन्ध राख्नुपर्ने व्यवस्था छ? अप्सनहरू रहेका छन् गृह मन्त्रालय मार्फत, अर्थ मन्त्रालय मार्फत, वाणिज्य बैंक मार्फत र नेपाल राष्ट्र बैंक मार्फत। यसको सही उत्तर रहेको छ अर्थ मन्त्रालय मार्फत। त्यस्तै गरी प्रश्न नम्बर 19 मा छ, नेपाल सरकार र नेपाल राष्ट्र बैंकको सम्बन्ध कसरी राख्ने भन्ने सम्बन्धी व्यवस्था कति दफामा उल्लेख गरिएको छ? अप्सनहरू रहेका छन् दफा 7, दफा 8, दफा 9 र दफा 10। यसको सही उत्तर रहेको छ दफा 9। त्यस्तै गरी प्रश्न नम्बर 20 मा छ, नेपाल राष्ट्र बैंकको सञ्चालक समितिको गठन कसले गर्ने गर्दछ? अप्सनहरू रहेका छन् नेपाल राष्ट्र बैंकले, अर्थ मन्त्रालयले, साधारण सभाले र नेपाल सरकार मन्त्री परिषदले। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय मञ्चमा नेपालको बैंकिङ क्षेत्रको प्रतिनिधित्व कसले गर्ने गर्दछ? अप्सनहरू रहेका छन् नेपाल राष्ट्र बैंकले, वाणिज्य बैंकले, प्रधानमन्त्रीले र अर्थमन्त्रीले। यसको सही उत्तर रहेको छ नेपाल राष्ट्र बैंकले। यस्तै यस्तै अन्य जानकारीका लागि हाम्रो यस करेन्जीके आइक्यू नेपाल युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।